धेरै धेरै सम्मान छ उहाँलाई। विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला। यसै गरी पूर्व सचिव हुनुहुन्छ, 18 पुराणलाई नेपाली भाषामा अनुवाद गर्नुहुने, लेख्नुहुने विशिष्ट विद्वान हुनुहुन्छ समाजसेवी धर्मप्रेमी डाक्टर बद्री प्रसाद पोखरेलज्यूलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका लागि मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। सुनिता खड्का र दुईजना जो हुनुहुन्छ कृपया मञ्चमा आइदिनु होला। मैले नाम वाचन गरिसकेको छु। गरेँ मैले नाम वाचन बुवा? नाम वाचन भयो? ल, कृपया मञ्चमा आइदिनु होला। बुवाले विशेष निवेदन गर्नुभएको छ। धेरै धेरै सम्मान छ। दानवीरदाताहरूलाई एउटा निवेदन छ, तल्लोपट्टिको मञ्चमा हामीले यहाँहरूलाई सम्मानपत्र व्यवस्थापन गरेका छौँ। त्यहाँ आएर आफ्नो रसिद देखाएर सम्मानपत्र देखाउने अनि माथि मञ्चमा आएर हाम्रो गुरुमाताजीको करकमलबाट सम्मानपत्र ग्रहण गर्न सक्नुहुन्छ। आज भक्तहरूको धेरै भिडभाड छ, चारैतिर भिड छ। कैलाश पर्वतमा भक्तहरूको कोटी होमको दर्शन गर्ने उत्तिकै भिडभाड छ। सुमार्गी भवन अगाडि 18 पुराण श्रवण गर्ने भक्तहरूको भिडभाड छ। रुद्राभिषेक अनुष्ठानमा सहभागी भएर श्रावण महिनाको यो अनुष्ठानात्मक यज्ञमा सहभागी हुने भक्तहरूको पनि त्यहाँ रुद्रीमा सहभागी हुने उत्तिकै भिडभाड छ। तण्डुलाचल यज्ञका लागि उत्तिकै भिडभाड छ। यसका साथसाथमा कोटी हवनमा सहभागी भएर अनन्य पुण्य ग्रहण गर्ने भक्तहरूको भिडभाड देखिरहेको छु। तुलादान भइरहेको छ। यहाँहरू सबैले अनेकौं प्रकारको सेवा भइरहेको छ। बाबा आउनुभयो, के भयो?
हेलो, सुनिता खड्का दुईजना यहाँ आयो।
ल, सुनिता खड्का बुवालाई चित्तै बुझेन, आफैले भन्छु भन्नुभयो, अब चाहिँ सुन्नुभयो होला है। भक्तवत्सल भगवानको। ल, अझै दानवीरदाताहरू सचिवालयमा बाँकी सम्मानपत्र भए कृपया छिटोभन्दा छिटो ल्याइदिनु होला। बिहानको 7 बजेबाट हामी सँगसँगै अवगाहन गरिरहेका छौँ। विभिन्न तरिकाले यहाँहरूलाई आह्वान गरिरहेको छु। पूज्य माताश्रीको मुखारबिन्दुबाट शिव महापुराण कथामा अवगाहन गरी जीवनलाई धन्य बनाउनका निम्ति पाल्नुभएका भक्तहरू धेरै हुनुहुन्छ। मैले यहाँहरूको नयन पढिरहेको छु, यहाँहरूको मन पढिरहेको छु। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै सचिवालय यहाँ अगाडि पनि राखिएको छ, पछाडि पनि छ, दुईवटै ठाउँमा सचिवालय छ। बीचबीचमा पानीको व्यवस्थापन गरिएको छ। यहाँहरूले पानी पिउन सक्नुहुन्छ, गर्मी छ, आनन्दले पानी पिउनुहोला। र प्रसादीको व्यवस्था सुमार्गी भवन अगाडि गरिएको छ। सुमार्गी भवनमा यहाँहरूले हरेक प्रकारबाट पनि यो कर्म आफ्नो हो, मेरो हो भन्ने भावना मनमा जागृत गराएर यो अनुष्ठानमा सहभागी हुनुभएको छ। अनाथ बालबालिकाको सेवाका लागि, वृद्ध वृद्ध आमा बाबाहरूका लागि भवन निर्माण गर्ने अनुष्ठानात्मक यज्ञ, राष्ट्र शान्ति र विश्व शान्तिको लागि यो यज्ञ प्रारम्भ भइरहेको छ। तसर्थ यो यज्ञको कोटी होमको सफलताका लागि सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली एकपटक जोरदार ताली बजाउँ, हाँसौँ, एउटा छोटो भजनमा नाचौँ, त्यस पछाडि सम्मानको कार्यक्रम फेरि प्रारम्भ गरौँला। जय हो। रामज्यू, रामज्यू, लैजाउँ न शिव मलाई तिम्रै कैलाशमा। बाराश्रीबाट विशेष भजनको यहाँ निवेदन पनि भएको छ। ल,
हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाश,
अब सबैले हात माथि उठाएर जय हो,
लैजाऊ न शिव मलाई तिम्रै कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
हरि बोल।
गणेश कुमार पार्वती अनि गङ्गा माता, गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
सबैले हात माथि उठाएर हरिबोल, हर हर महादेव। आहा, हरिबोल, जय हो। सबैले हात माथि उठाउनुहोस् त एकपटक सबैले। आहा, यसरी हात हल्लाएर जय हो, हरिबोल, जय जय हो, नाच्यो। जय बोलो भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, हर हर महादेव, घर घर महादेव। जय कोटिहोम, संकल्पकर्ता महाराजजीको, बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको, पूज्य श्रद्धेय माताजीको जय होस्। धेरै धेरै सम्मान छ भक्त भागवतहरू, यहाँहरू सबैजना बडा दिव्य भावसहित यो अनुष्ठानात्मक यज्ञ ऐतिहासिक श्री पशुपति कोटिहोम ज्ञान महायज्ञमा पाशुपत क्षेत्रमा सहभागी हुनुभएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्दै अब धेरै समय यहाँहरूका बीचमा हामी लिँदैनौँ, कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। यति बेला हाम्रो बीचमा विशिष्ट सदस्य पशुपति क्षेत्र विकास कोष हरिनाथ ढकालज्यू हाम्रो बीचमा पाल्नु भएको छ। उहाँलाई विशिष्ट।